केटा चाहिँ सुमसुमाउँदै बसिरहेको।
ए ल,
सिरकभित्र अझ हातभित्र हुन्छ, सिरकमा मोबाइल जसरी देखाउने।
ठुङ्गालाई रेडी पारेर बसिरहेको सर्पमा
गाह्रो, त्यस्तो चाहिँ गाह्रो हुन्छ, नत्र इन्टरेक्ट गर्न चाहिँ नयाँ नयाँ ऱ्यान्डमहरूसँग मजा आउँछ।
मजै आउँछ।
पहिला पहिला म नि गर्थेँ यस्तो कन्टेन्ट, मेरो युट्युबमा धेरै भ्युज भयो भने त्यस्तै होला, 1.5 मिलियन जति होला, त्यो ओमे टिभीमै होला क्या।
ए
किनभने ओमे टिभी भनेको चाहिँ तपाईँको ओमेगल भनेको चाहिँ अब त्यो त्यस्तो खालको कन्टेन्ट भनेको सबले हेर्छ नि त गेमिङबाट बाहिरकोले पनि।
वर्ल्ड वाइडको सबै कुरा भयो।
अब मैले गेमिङको कन्टेन्ट हाल्दा त्यस्तो भ्युज जाँदैन क्या, किनभने नेपालमा गेमिङको अडियन्स त गेमिङ मन पराउने त्यो कन्टेन्ट त्यस्तो हेर्दैन हेर्दैन।
छैन। हो हो,
कि त भ्लग हाल्नु पऱ्यो सबैले हेर्ने खालको होइन, कि त यस्तै पोडकास्टहरू हुनु पऱ्यो सबैले सुन्ने खालको। अब त्यो गेमिङको मात्र चाहिँ गाह्रो हुन्छ। त्यो ओमेगल गर्दाखेरि मजा आउँथ्यो, तर अहिले त अब हो र दाइ हो र दाइ गरिहाल्छ। अब
त्यही भने यार।
झुक्काउन पनि मिलेन है
कोहीसँग चाटौँ भने यसो गफसप हान्यौँ भने दाइ दाजु बिग फ्यान गरिहाल्छ।
होइन, अघि अब त्यो यता राइट हान्नलाई तिमीहरू बाइक रोक्दा नि एउटाले फोटो खिची भ्यायो नि।
होइन त्यो त्यस्तो हुन्छ दाइ।
मैले फोटो पठाइदिएँ तिमीलाई, मैले आकाशबाट खिच्दा थियो,
अब
देखा त।
पठाइदिएछु मैले उसलाई पुरा फोटो खिचिरहेको।
अहिले अब अलिकति छ, अब मान्छेहरूले माया चाहिँ धेरै नै गरिरहनु भएको छ क्या मलाई चाहिँ। यो पिरियडमा भन्दा पनि 4 वर्षै भयो, 4
भइसक्यो 4 वर्ष।
4 वर्ष भयो लकडाउनबाटै हो नि त।
वर्षदेखि नै माया त मैले यत्तिकै पाइरहेको छु, घटेको त छैन। लकडाउनको सेकेन्ड लकडाउनदेखि स्टार्ट हानेको मैले।
मैले पनि त्यतिखेर सुरु गरेर सकाइदिएको करियर
तपाईँको पनि मैले देखाएको थिएँ लाइभ त
राम्रो गरिस् तैँले सकाएर करियर, हामीलाई सजिलो
स्ट्रिमहरू
सकाइदिएको। अनि
भयो
देख्थेँ त्यो बेलामा।
म 3-4 जना चाहिँ भ्युर्स हुन्थ्यो मेरो चेस केटाहरू टक्क लगाएर।
दाइ। आजकल अलिक बोल्न थाल्नुभएको हो र यहाँ नयाँ सेटअपमा कि पहिला त मैले चिलपिलको हेर्दाखेरि दाइ त अक्कडो जस्तो बसिरहेको हेर्थेँ त पछाडि हो, थाहा छ है।
है। सही हो नि ब्रो।
यो दाइ किन बसेको होला यार जत्न, म घरमा पनि अल्छी लागेर यसो गएको होला जस्तो
पहिला चाहिँ
यस्तो
लाग्छ क्या। होइन महाकसम दाइ रियल भने बोल्नु हुँदैन थियो।
होइन पहिले पहिले त यस्तो थियो क्या, पहिले म साउ मात्रै थियो नि त, अहिले त पार्टनर हो नि त।
ए यसो हेर्छु पछाडि मूर्ति जस्तो बरु बसेको
है, अँ
उत्सव दाइ पेला पेले छ दाइ पलाएर बसेको छ, किन बोल्दैनन् क्षितिज दाइ त मैले त कमेडी स्ट्यान्डअप त गर्थेँ, किन बोल्दैनन् दाइ भनेर बस्थेँ म।
हो, बिचमा सेलायो नि ब्रो। अनि यो हिजोबाट हो,
अहिले बिहे गरेपछि दाइ अलि हाईमा आउनु भएको रहेछ।
बिहे गरेपछि हो, बिहे गरेपछि हिजोबाट हो।
बिहेपछि हाइमा होइन, अलिकति हिजो अस्तिबाट हो।
होइन बिहे गरेपछि हाईमा अब यसो आउनु पनि पऱ्यो नि दाइ।
बिहे गरेपछि त पागल हुन लाग्थ्यो।
ला हो र किन ए खुसीले दाइ धेरै कुरा सोचेर बोल्नुपर्छ बिहे गरेपछि त।
खुसीले खुसीले पछि त्यही त, अनि खुसीले पागल हुन आँटिसक्यो तिमी बिहे गरेपछि।
बुढीले थर्काउँछ तिमीलाई कि थर्काउँदैन?
मलाई कसले चाहिँ थर्काउँदैन दाइ?
उसको
यसको त बिचरा भिडियो आउँछ हो टिकटकमा, कति स्याड छ त्यो।
दाइ बिचरा सिचरा त त्यस्तो त होइन। अब बुढी भनेपछि अब दाउती ब्राम पनि झुक्छ अरे क्या बुढीको अगाडि चाहिँ। तपाईँ यहाँ सानमा बसिरहनु भएको छ, तपाईँको त अब हामीले पीडा अब हामीलाई देखाउनु नखोज्नु भएको होला, भित्र पीडा तपाईँलाई थाहा छ आफूलाई होइन।
होइन जस्तो
होइन होइन दाइले त क्या सुन न दाइ पनि सानमा होइन बुढीले तिमीलाई थर्काउँछ अरे क्या, होइन हामीलाई मात्रै थर्काउने जस्तो क्या।
सेम जान्न खोजेँ दाइले।
भाउजूले दाइलाई पनि फिक्र 100% हो नि दाइ।
अब अनि दाइ किन यस्तो सोझो छ त अहिले?
तर त्यहाँ बिट्टीमा हेर्नु न पोजमा चाहिँ फेरि क्या तिमीलाई बुढीले थर्काउँछ, सबलाई थर्काउँछ नि दाइ।
अनि दाइको यस्तो सबै डायलग दिएर लास्टमा सरी बेबी भन्ने हो क्या।
तिम्रो माइती कहाँ हो?
मेरो मेरो बुढी मेरो उसको सिन्धुली हो दाइ,
तेरो होइन बुढीको? सिन्धुली।
सिन्धुलीगढी।
सिन्धुली हो। तर ऊ चाहिँ सानैदेखि झापा नै बसेर पढ्या हो,
ए ओके,
ए
दमकमा हो मेरो उलारी हो।
ए
तर उता चाहिँ भेटेको होइन, हामीले यतै भेटेको हो।
सही हो होइन, सही हो। बिहे गरिसकेपछि सकेसम्म अब केटी मान्छे हाबी भयो भने केटा लाइनमा हुन्छ क्या।
अँ हो, राम्रो हो दाइ।
केटा मान्छेको बानी नै अब यताउति भौतारिने हुन्छ।
किन भन्दाखेरि होइन म तपाईँलाई नढाडी भन्छु, अब यस्तो छ, अब म त्यस्तै चुलबुले नै हो होइन मान्छे
हामीहरू हन्टर हो क्या पहिलेदेखि, केटाहरू पहिले त्यो जङ्गलमा गएर हन्टिङ गर्ने हो क्या ब्रो, हन्टरहरू हो क्या हामीहरू। हाम्रो त्यो इन्स्टिङमा छ कि बाहिर गएर केही भेटिहालिन्छ कि भनेर क्या, त्यो हो क्या bro.
हो, त्यो चाहिँ हो। हो दाइ,
We are hunter and gatherer.
मिलो मिलोमा बोलेको होइन, अहिले बोलेको हो, अघि
हो।
भाइ।
ल हो नि ब्रो, ल भन त,
त्यो तपाईँको पनि त्यही हो, थाहा छ।
होइन मैले भन्नु खोजेको म त रियल कुरा गर्छु, फ्याक्ट कुरा गर्छु होइन।
हो।
मेरो पास्ट सबै मेरो बुढीलाई पनि थाहा छ होइन।
के हो पास्ट, के छ त्यस्तो पास्ट?
भन्नाले चुलबुले चुलबुले खालको अब केटीहरू जिस्काउने सिटी सिटी गुलगुले चाहिँ होइन,
ए ओके, चुलबुले बुलबुले गुलगुले।
गुलगुले थियो।
गुलगुले चाहिँ भएन, चुलबुले चाहिँ हो होइन। अनि
पहिला चुलबुले, त्यसपछि बुलबुले, अनि गुलगुले।
बुलबुलेसम्म ठिकै छ, गुलगुले चाहिँ भइएन। अनि भन्नु खोजेको तर एउटा राइट मान्छे आइसके पछाडि चाहिँ उसले अलिकति कन्ट्रोलमा राखे पछाडि चाहिँ, कन्ट्रोलमा भन्नाले अब ओइ बस है उठ भन्ने खालको त होइन, तर आफ्नो कति
तर यस्तो मेरो इसारामा बस्ने उठ्ने गर भन्ने टाइपको।
त्यस्तो पनि होइन, कहाँ अब इसारामा आफ्नो कामहरू आफू गर्न पाइहाल्यो, तर कति कुराहरूमा लिमिटेसन लाग्छ भन्ने कुरा हो।
ए ओके।
यो चाहिँ मैले गर्नु हुँदैन, म बिहे गरेको मान्छे हो टाइपको।
जस्तै अब बिहे गरिसकेपछि तिम्रो टाइमिङ जस्तो तिम्रो काम नै अब जस्तो तिम्रो अमेरिकातिर कल सेन्टरमा काम गर्ने टाइपको छ नि त होइन? अब यसरी हेर न, त्यो नर्मल
राति हो,
हो
मान्छेले बुझ्ने चाहिँ
राति हो त, अनि
रातभरि रातिको काम हो।
रातभरि तिम्रो अब अमेरिकन कल सेन्टरमा काम गर्ने जस्तो अब ऊ चाहिँ नर्मल डेली के गर्छ, जब गर्छ कि के गर्छ?
रातभरि।
कसले?
बुढीले?
गर्दैन केही पनि।
होइन?
हाउसवाइफ।
दामी यार, त्यो घर त बनाउनु पऱ्यो नि त कसैले। त्यो सबसे गाह्रो जब हो फेरि।
हजुर।
होइन? त्यसो अब बच्चा सच्चा हुन्छ, आम्मामा क्रेजी हुन्छ ब्रो। त्यो टफेस्ट हो। तिमी केटा मान्छेहरूलाई त धेरै सजिलो छ खास।
बच्चा भए चाहिँ क्रेजी हुँदो रहेछ ब्रो।
बच्चा भएपछि क्रेजी हुन्छ।
अति दामी, अति दामी, अति दामी हुन्छ।
किन दाइ, कस्तो भन्नु?
अति मजा आउँछ क्या।
अब एक्सपिरियन्स मान्छेसँग सुनौँ न, हामीलाई थाहा छैन, तिम्रो पनि प्लान होला होइन?
अहिले छैन, तपाईँको जस्तै हो भन्नु न।
यत्तिकै फसाइदियो क्या यसलाई।
पठाउनु न।
थाइल्यान्ड जान्छु भन्दैछ यार बिचरा।
मेरो जस्तै हो भनेको चाहिँ।
त्यस्तै हो भन्नु खोजेको, अहिले तत्काल चाहिँ छैन, बिस्तारै।
प्लान गर्दै हो। भन्नु त, एक्सपिरियन्स मान्छेसँग सुनौँ न, के के कस्तो हुन्छ।
के क्रेजी हुन्छ दाइ?
तर यस्तो नजाउँ होला, उता कुरा के गरिरहनु होइन, हामी गरौँ न। हो नि, होइन दाइ?
कस्तो उता भने उसलाई बिचरा के छ त्यो?
होइन। उता बच्चा सच्चासँग के गरिरहनु होइन?
त्यही त।
ए अँ। अनि तर अब बच्चा
हुनुपर्छ, अब टाइम हुँदैछ, अब 28-29 भइसक्यो, 30सम्म चाहिँ गरौँ न भन्ने कुरा हो।
मेरो त अझै छ टाइम, 28-29 भनेपछि बल्ल 25 लाग्दैछु।
अनि म चाहिँ तिमीले पनि 30मा जन्माउनुपर्छ भन्ने छ त।
अहिले जन्माउनु पर्छ भन्ने नि त छैन नि त।
छैन, हाम्रो आमाले हामीलाई 20मै जन्माए त।
बिस्तारै भनेको।
मिलेर एउटै उमेर हुनुपर्छ।
टाइम छ त भन्न
ऊ पनि त्यही पछि, अब मेरो पनि 5
मेरो टाइम रहेछ अरे क्या, मैले अब 30सम्म गरौँ न भनेको, उसले अब मेरो त्यसो भने त टाइम छ अरे क्या, एउटैमा गर्नुपर्छ त।
होइन भन्नाले अब जोस टाइम छ हतार छैन भन्न
छ, छन त किन? अब तिमी 26, 25, अनि बहिनी भर्खर 22 होला।
25, 23।
अनि 22 23।
अनि बेलै भएर
छ, अहिले त
उनीहरूको त टाइम छ।
टाइम छ, टाइम छ हजुर।
अहिले वर्ल्ड घुम्ने बेला छ ब्रो।
घुम अहिले मजाले।
अहिले मजाले घुम वर्ल्ड।
सुरुमा थाइल्यान्ड जाऊ।
अब त्यही सोच्नु पर्ला दाइ।
थाइल्यान्ड अब त्यो जिसी गयो भने त जाऊ, नत्र त।
जिसी गयो भने त जाने हो।
बुढीसँग त बुढीसँग इन्डोनेसियातिर जाऊ होइन?
फाइनेन्समा चाहिँ हेरौँ नत्र अब के हुन्छ।
बाली, बाली।
बाली।
हाम्रो कुरा चाहिँ हुँदैछ अब यो दसैँ तिहार लगतै।
बाली जाने? बाली भन्दा नि पहिला नेपाली घुमान पनि घुमौँ होला म त त्यसो
सुरुमा चाहिँ अब यो दसैँ आइसक्यो नि त, अब सकभर पहिला गाउँ नै घुमौँ भन्ने कुरा हो।
गाउँ कहाँ, ढोरपाटन?
वा हौ, डोटी के को ढोरपाटन।
ऱ्यान्डम नाम भन्दैको।
होइन, त्यस्तै।
जे दिमागमा आयो त्यहीमा।
होइन, त्यस्तै ढबडै थियो, डोटी रहेछ।
डोटी हौ, डोटी कस्तो दामी छ फेरि, यसलाई थाहा नि छैन होला।
ऱ्यान्डम के।
नामै सुन्नु भएको थिएन आजसम्म?
डोटी लामो सुनेको छैन नाम, DOTI डोटी होइन त?
डोटी गयो, डोटी।
डोटी किन थाहा छैन? उता सुदूरपश्चिम म्यापको उता लास्ट लास्टतिर छ नि त।
हो।
किन थाहा छैन? मैले जेनरल नलेज त सोध न, मैले जस्तो पनि मिलाइदिन्छु हौ। खतरा नि दाइ म त।
दाइ, एउटा सोध्नु त, जिके क्वेसन सोधिदिनु।
जिके क्वेसन त दाइ सोध्नु न, 10मा 10 मिलाइदिन्छु।
जिके क्वेसन सोध्ला आउनु नि त पऱ्यो। के छ तिमी?
अनि तिम्रो त अहिले के भन्छ, क्यारेक्टर आएको छ होइन पब्जीमा?
आएको छैन, आउने कुरा हो।
आउने आउने कुरा हो। त्यो ट्रेलर जस्तो बनाएको त के हो त्यो?
त्यो चाहिँ जस्ट त्यो नयाँ मोडको लागि चाहिँ बनाएको हो, तर आउने कुरा चाहिँ छ।
त्यो त अति भने पब्जीमा तिम्रै क्यारेक्टर भनेर त अनि प्रत्येकचोटि मान्छेले तिम्रो क्यारेक्टर गऱ्यो भने पैसा आउँछ?
मलाई त कहाँ आउँछ, पब्जीलाई आउँछ होला नि अब।
ए हो र?
सुरुमा चाहिँ अब दिनु त पर्ने हो हल्का, तर होइन, अब यस्तो फिक्स भइसकेको छैन कुरा।
कुरा मात्रै आएको हो।
भइरहेछ, किनभने भोइस प्याक आइसकेको छ।
भोइस प्याक जमानामै आएको नि।
भोइस प्याकहरू चाहिँ छ, जसभित्र लुकेर बस भन्ने खालको साजन दाइको पनि छ।
अँ, सजन दाइको पनि छ।
अनि
सजनको पनि छ हो मायाको
उनीहरूले पब्जीको मलाई, फोर्के दाइलाई अनि बाहिरको बाहिरको दुई तिनजनालाई आउटसाइड पब्जी गराएको थियो।
उसको पनि थियो जस्तो लागेको थियो, मिङसेरपको।
मिङको थियो, अनि साजन दाइको थियो, अनि हाइटको पनि थियो।
ए अँ, हाइट बुढाको पनि छ है आम्बो।
पब्जीमा अब उनीहरूले के अनुसार राखेको हो अब।